नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। दक्षिणकाली मन्दिरबाट केही पर छैमले परिसरबाट भिडियो दक्षिणकाली मन्दिरबाट सुरु गरेका थियौँ, तर गोप्रोको लगभग 5 मिनटको फाइल फुटेज करप्ट भएपछि यहीँबाट सुरु भएको छ। जम्मा 2 किलोमिटर जति मात्रै फुटेज छैन दक्षिणकालीबाट छैमलेतर्फ जाँदा। र यो भिडियो हो दक्षिणकाली छैमले सिस्नेरी कुलेखानी सडकको पछिल्लो अपडेट। पछिल्लो समय के भएको छ, यो खण्डमा काम के कस्तो भइरहेको छ, पुरा भयो कि भएन आदि इत्यादि जान्न बुझ्न भिडियो सम्पूर्ण हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र हजुरहरूलाई थाहै छ, काठमाडौँ हेटौँडा जाने चाहिँ धेरै विकल्पहरू छन्, धेरै सडकहरू छन्। उदाहरणका लागि अब एउटा कान्ति लोकपथ भइहाल्यो, त्यसपछि यो दक्षिणकाली सिस्नेरी हुँदै कुलेखानी हेटौँडा जाने सडक, अर्को छ उता बल्खुबाट चाहिँ पाखेल हुमाने हुँदै कुलेखानी भीमफेदी हेटौँडा जाने सडक, र अर्को छ सतुङ्गलबाट मातातीर्थ देउराली लक्ष्मी खोला दोभान कुलेखानी हुँदै हेटौँडा जाने सडक, र अर्को छ त्रिभुवन राजपथ बाई रोडको बाटो, र अर्को छ पृथ्वी राजमार्ग हुँदै भरतपुर गएर भरतपुरबाट हेटौँडा जाने सडक। र यसरी हामीसँग चाहिँ धेरै अप्सनहरू छन्, तर अप्सन भए तापनि यहाँ लोकल्ली बस्ने मानिसहरूको लागि चाहिँ यी सबै बाटोहरू बन्न जरुरी छ, किनभने यो लोकल बाटोहरूमा चाहिँ धेरै बस्तीहरू, धेरै सहर बजारहरू पनि छन् र उनीहरूको जीवनको लागि, उनीहरूको सहजको लागि पनि यी सबै बाटाहरू चाहिँ बन्नुपर्दछ। तर हाम्रो विचारमा चाहिँ एउटा सडक सेक्सनलाई चाहिँ राम्रैसँग कम्प्लिट गरेर मात्रै अर्को सेक्सन चाहिँ सुरु गर्नु हुन पनि हामी यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। उदाहरणका लागि यही सडक हामी हेर्न सक्छौँ, पोहोर साल मात्रै सुरु भएको कतिपय स्थानमा चाहिँ अहिले कच्ची भइसकेको छ र त्यसो नहोस् भन्न चाहन्छौँ। काम राम्रोसँग गरियोस्, क्वालिटीको काम होस् भन्दै अहिले हामी आएका छौँ छैमले ठुलो चौरमा र छैमलेको अवस्था यस्तो छ। र छैमलेको यो पर्टिकुलर सेक्सनमा नै पोहोर सालै पिच भएको थियो र पोहोर सालकै हाम्रो भिडियोमा पनि हजुरले हेर्न सक्नुहुन्छ। र देश नेपाल च्यानलमा हामीले चाहिँ समय कालखण्डमा चाहिँ समय अनुकूल यस खण्डको अपडेट लगायत अरू काठमाडौँ हेटौँडाका सडकहरूको अपडेट पनि देश नेपाल च्यानलमा चाहिँ प्रसारण गर्ने गरेका छौँ। र हेरौँ अगाडिका स्थिति कस्ता छन्, नयाँ पिचहरू भयो कि भएन, नयाँ कच्ची सेक्सनहरूमा चाहिँ पिचहरू भयो कि भएन, त्यो पनि हेरौँ र पछिल्लो अपडेट लियौँ। र छैमले रामे भन्ज्याङ भन्ने ठाउँमा आएका छौँ हामी र ल ल फुलेका तोरीका बारी चाहिँ हामी यहाँ देख्न सक्छौँ र अगाडि देख्न सक्छौँ हामी चिरपरिचित छैमले रिजोर्ट। र हामी हेर्न सक्छौँ सडक पिच भएर फराकिलो हुँदा पनि ट्राफिक चाहिँ खासै देखिएको छैन। र यो जुन कालोपत्रे गरिएको छ यो चाहिँ प्रथम चरणको कालोपत्रे मात्रै जस्तो देखिएको छ र सायद यसैले काम चल्छ भनेर चाहिँ यसो गरिएको पनि हुनसक्छ। अर्को यो माथि टपअप गरे चाहिँ धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ र अधुरा ठाउँहरूमा पनि अझै अपुरो यो कामलाई चाहिँ पुरा गर्नु हुन पनि हामी यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। उदाहरणको लागि हामी अर्को सेक्सनमा आएका छौँ, यो कच्चे सेक्सनमा, यो दोस्रो कच्चे सेक्सन हो दक्षिणकालीबाट अब यहाँ आउँदा गर्दाको। र अगाडि मेसिन पनि देख्न सक्छौँ हामी र यहाँ यसरी पानी थालिएको दृश्य पनि हामी देख्न सक्छौँ। र यो नयाँ पुल बनेको थियो गत वर्ष नै र सायद मलाई लाग्छ यो वर्ष चाहिँ यो सेक्सनमा चाहिँ त्यति काम नभएको जस्तो लागेको छ, तर पनि अब यो सेक्सनमा चाहिँ ढलान गर्नुपर्ने हो कि त्यही भएर चाहिँ साना साना सेक्सनहरू चाहिँ छोडिएको जस्तो लाग्दछ हामीलाई यो पुल वरिपरिका क्षेत्रहरू। र अहिले चाहिँ यहाँ काम सुरु भएको अवस्था भने पक्कै छैन। र फेरि पिचको सेक्सनमा आयौँ हामी, श्री पञ्चकन्या माध्यमिक विद्यालय दक्षिणकाली नगरपालिका वडा नम्बर 8 छैमले, र अझै छैमलेमै छौँ हामी। र हेर्न सक्छौँ पहिरो गएका स्थानहरू पनि यथावतै छन्, पहिरो पन्छाउने कामहरू भएका छैनन्। र यता हामी देख्न सक्छौँ विद्युतका पोलहरू चाहिँ गाडिएका छन्। र अर्को सानो कच्ची सेक्सन हामी यहाँ देख्न सक्छौँ। र हामी हेर्न सक्छौँ अगाडि चाहिँ इबी गइरहेको छ र आकल झुकल यो सडकमा पनि अलिअलि गाडी चाहिँ अवश्य चल्ने भए लोकल गाडीहरू पनि चल्नेछन् र यी चाहिँ लामा दूरीका हेटौँडा जाने गाडीहरू परे। र हामी हेर्न सक्छौँ मनोरम हिम श्रृङ्खला र हामी उकालिने क्रममा छौँ। र पहिला यो सेक्सनमा आउँदा चाहिँ यो पर्टिकुलर सेक्सन चाहिँ कच्ची थियो र अहिले चाहिँ त्यो पिच भएको रहेछ। हाम्रो पुरानो भिडियोमा चाहिँ यो सेक्सन चाहिँ हजुरहरूले कच्ची देख्न पाउनुहुनेछ, तर अहिले भने यो सेक्सन पिच भएको छ। र फेरि अर्को सानो कच्ची सेक्सन हामी यहाँ देख्न सक्छौँ र यो साना साना कच्ची सेक्सनमा चाहिँ पछि ढलान गर्नको लागि चाहिँ राखिएको हो। र फेरि हामी पक्की सेक्सन पिच रोडमा आइहाल्यौँ र यही सेक्सन हो हामीले भनेका। यहाँ चाहिँ पहिला सेक्सन यो कच्ची थियो, अहिले चाहिँ पिच भएको रहेछ। र यद्यपि यो बिचबिच सेक्सनमा चाहिँ जहाँ चाहिँ ढलान गर्नुपर्ने हो त्यो काम पनि छिट्टै सुरु भइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो। र यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र हेर्न सक्छौँ फेरि अर्को कच्ची सेक्सन, लगभग यो चौथो कच्ची सेक्सन हामी हेर्न सक्छौँ। र यो खण्डले चाहिँ पर्याप्त बजेट नपाएको हो कि के भएको हो, काम चाहिँ भएको छैन। र यहाँसम्म आइसक्दा चाहिँ हामी यो बिचबिच सेक्सनमा चाहिँ जहाँ चाहिँ यो ढलान गर्नुपर्ने थियो अथवा कुनै कारणवश यो सेक्सनहरू बनाइएको छैन। र फेरि अगाडि हामी देख्न सक्छौँ पिच सुरु भएको छ। र यसरी बिच बिच सेक्सनमा चाहिँ काम भएका छैनन् पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र पहिला र अहिलेको तुलनामा चाहिँ यो सेक्सनमा चाहिँ यसरी पिच भएको देख्दा चाहिँ हामीलाई निकै खुसी लागेको छ। र सिस्नेरीको यो बाटो चाहिँ यहाँ पछिल्लो समयको तुलनामा चाहिँ प्रगति भएको छ। तर फेरि पनि भन्न चाह्यौँ हामी यसै भिडियो मार्फत बिचबिचमा त्यो कच्ची सेक्सनहरू चाहिँ अझै पक्की भएका छैनन्, त्यो चाहिँ छिट्टै काम सुरु गर्नुहुन हामी यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र यस्तै यस्तै सेक्सनहरू चाहिँ अझै कच्ची छोडिएका छन्, यहाँ चाहिँ पूर्णतः काम हुन सकेको छैन, त्यो पनि हामी भन्न चाहन्छौँ। र उदाहरणको लागि यस्तै यस्तै सेक्सनहरू भयो, अर्को कच्ची सेक्सन, अर्को कच्ची सेक्सन हुँदा हुँदै अब त गन्ती पनि हामीले बिर्सिसक्यौँ कति हो कच्ची सेक्सन हो भनेर। लगभग छैटौँ सातौँ आइसक्यो र फेरि पक्की सडक हामी यहाँ देख्न सक्छौँ। र यसमा त लेन मार्किङ पनि भएको रहेछ र हेर्न सक्छौँ हामी यहाँ चाहिँ दायाँ साइडबाट खसेका पहिरोहरू चाहिँ यहाँ नियन्त्रण गर्न नसक्दा यहाँ बनिसकेको बाटो पनि अहिले चाहिँ यस्तो अवस्था छ भन्न चाहन्छौँ। र यस्तै टेवा पर्खालहरू चाहिँ यहाँ लाउन जरुरी पनि हामीले देख्छौँ। र यहाँबाट हेटौँडा 57 किलोमिटर छ भनेर चाहिँ सूचना पनि हामी देख्न सक्छौँ। र यहाँबाट चाहिँ यो हामी देख्न सक्छौँ मजाको यो लेन मार्किङ भएको सडक, यता बायाँतिर स्तम्भ पनि बनाइसकिएको छ। भनेको मतलब यो सेक्सन कम्प्लिट भएको छ भन्न सक्छौँ हामी। यता रिफ्लेक्टरहरू पनि यहाँ सडकमा गाडिएका छन्। यो छैमलेबाट यो माथि हाइटमा यहाँसम्म आइपुग्दा चाहिँ लगभग लगभग दक्षिणकाली नगरपालिका र यो अब इन्द्र सरोवर गाउँपालिकाको सिमानामा आइपुग्दा चाहिँ हामीले अनुमान लगाउँदा चाहिँ 1.5 देखि 2 किलोमिटर सडक चाहिँ कच्ची रहेको जानकारी चाहिँ गराउन चाहन्छौँ। तर कच्ची भए तापनि एकदमै हिँड्न नसक्ने खालको चाहिँ छैन, ढुङ्गेनी बाटोहरू छन्, गिट्टीहरू भएका र यात्रा ठिकै हुनेछ। र लोकल गाडीहरू पनि हामी देख्न सक्छौँ। र सिस्नेरी हुँदै अब हेटौँडा जाने बाटोको लागि चाहिँ यही स्थानमा आएर चाहिँ मानिसहरू खाजा खानको लागि रोक्छन्। र अब हामी मजाले ओह्रालिने क्रममा अब सिस्नेरीतर्फ अघि बढ्दैछौँ। यो पोइन्टबाट चाहिँ हामी ओह्रालै ओह्रालो चाहिँ हामी तल लाग्नेछौँ। र यो पनि थाहै छ हजुरहरूलाई, यसअघि नै पिच भएको थियो, गत वर्ष नै पिच भएको थियो। र हामी हेर्न सक्छौँ निकै सुन्दर दृश्य। र यता पनि सबै तोरी फुलेर चाहिँ निकै सुन्दर देखिएको छ अहिले। र मौसम पनि खुलेको छ, आकाश निलो छ, एकदम राम्रो सुन्दर शान्त विशाल छ हाम्रो देश। तर पनि यी विकासका कामहरू चाहिँ एकदमै ढिलासुस्ती हुँदा, राम्रा क्वालिटीका सडकहरू नहुँदा, सडक सञ्जाल इनफ नहुँदा चाहिँ अलि दुःख पीडा चाहिँ भोग्नु परेको छ भन्दै हामी थिङ डाँडामा चाहिँ आएका छौँ। र हामी इन्द्र सरोवर गाउँपालिकामा चाहिँ प्रवेश गरिसकेका छौँ। र हामी हेर्न सक्छौँ यसरी यो सेक्सनमा कतै ढलान कतै पिच सडक बनाइएको छ। त्यसरी नै अब उतापट्टि सेक्सनमा पनि अब ढलाने बाटोहरू चाहिँ बनाइदियो भने चाहिँ बल्ल यो सेक्सन पनि कम्प्लिट हुने थियो। र इलेक्ट्रिक गाडीहरू पनि धमाधम आउन थालेका छन् यो बाटो। र यसरी यो बाटो पनि कम्प्लिट भयो भने मानिसहरूको लागि हेटौँडा काठमाडौँ आवत जावत गर्नको लागि चाहिँ धेरै अप्सन्सहरू हुने थियो। ट्राफिकहरू चाहिँ बाँडिने थिए विभिन्न बाटा सडक खण्डहरूमा र सबै स्थानीयहरूले पनि इक्वल अपर्च्युनिटी पनि पाउने थिए भन्न चाहन्छौँ। दक्षिणकाली सिस्नेरी कुलेखानी हुँदै हेटौँडा जानु र अन्य सडकहरूबाट जानुमा पनि खासै फरक चाहिँ छैन। समयको हिसाबले 10-15 मिनटमा मात्रै फरक पर्ला, होइन भने हामी हेटौँडा चाहिँ अहिले चाहिँ निकै छोटै समयमा जान सक्छौँ। र उदाहरणको लागि हामी 10 बजे बल्खु चोक रिङ रोड काठमाडौँबाट चाहिँ हेटौँडाको लागि अगाडि बढियो भने छिट्टै यदि यात्रा गर्ने हो भने 3 घन्टा, खाजासाजा खाएर चिया सिया ब्रेक गरियो भने चाहिँ 3.5 देखि 4 घन्टा, 3.5 घन्टामा चाहिँ हामी अवश्य नै पुग्नेछौँ। र हजुरहरूको जिज्ञासा पनि अब उत्तर हुँदै गइरहेको छ। जबसम्म हामी कुलेखानी पुग्दैनौँ त्यो बेलासम्म चाहिँ हामी यो बाटोको सम्पूर्ण नालीबेली भन्न सक्दैनौँ। तर यहाँसम्म आइपुग्दा हजुरहरूले देखिहाल्नु भयो, यदि भिडियो हेरिरहनु भएको छ भने यहाँसम्म आइपुग्दा चाहिँ लगभग लगभग 1.5-2 किलोमिटर सडक मात्रै कच्ची रहेको बेहोरा व्यक्त गर्न चाहन्छु भन्दै ओखर डाँडामा चाहिँ आएका छौँ हामी। र ओखर डाँडाबाट अझै ओह्रालिँदै ओह्रालिँदै हामी अघि बढ्दैछौँ। हेटौँडा जानको मजा पनि यस्तै छ, आउँदाखेरि चाहिँ गाह्रो हुन्छ भने जाँदा चाहिँ ओह्रालै ओह्रालो पर्दछ सिस्नेरीको बाटो। र यस्ता पहिरो जोखिम क्षेत्रहरू पनि हामी देख्न सक्छौँ। र बर्खामा चाहिँ यो सडकमा चाहिँ यात्रा नगरेकै राम्रो भन्न चाहन्छौँ हामी। कुनै पनि समय यहाँबाट चाहिँ पहिरो खस्ने सम्भावना रहेको हुन्छ बर्खामा। र धारा खोल्सा भन्ने ठाउँमा आएका छौँ हामी अब धारा खोल्सामा। र फेरि पनि ओह्रालिने क्रममा अघि बढ्दैछौँ सिस्नेरी बजार, पुरानो सिस्नेरी बजारतर्फ। र यता चाहिँ सडक मार्किङ भएपछि बायाँ साइडमा स्तम्भहरू, कतै चाहिँ फलामे क्र्यास गार्डहरू पनि हालिएको छ, जुन चाहिँ राम्रो कुरा हो। सिस्नेरी 3 किलोमिटर भन्ने बोर्ड देख्यौँ हामीले। र अब यहाँबाट चाहिँ सिस्नेरी जम्मा 3 किलोमिटर मात्रै छ।
र हामी इमेजिन गर्न सक्छौँ यदि उता छैमलेबाट चाहिँ हामी उकालिने क्रममा र छैमलेको हाइटमा आइसकेपछि फेरि ओह्रालिने क्रममा हामी सिस्नेरीतर्फ अघि बढ्दैछौँ। र हामी यसै इमेजिन पनि गर्न सक्छौँ यदि दक्षिणकालीबाट चाहिँ टनेल छेडेर चाहिँ हामी सिस्नेरी बजारसम्म ल्याउन सकियो भने गेम चेन्जर नै हुने रहेछ यात्रामा। र सिस्नेरीसम्म आइयो र सिस्नेरीबाट कुलेखानी पनि धेरै टाढा परेन र सोले चाहिँ काठमाडौँदेखि हेटौँडाको दूरी चाहिँ निकै घटाउने थियो। र अझै उता कुलेखानी भीमफेदी अर्को सुरुङ मार्ग बनाउने भन्ने जुन हल्ला थियो पहिला, त्यो बन्यो भने त झनै बिग गेम चेन्ज नै हुन्छ। यता दक्षिणकाली मन्दिरबाट सुरुङबाट हामी एकैचोटि सिस्नेरी बजार र सिस्नेरीबाट कुलेखानीको यात्रा गरेपछि कुलेखानीबाट फेरि भीमफेदीको अर्को टनेलबाट यात्रा गर्न सकियो भने हामी लेखेरै भन्न चाहन्छौँ जम्मा 1 घन्टामा चाहिँ तपाईँ काठमाडौँदेखि हेटौँडा जान सक्नुहुनेछ। र त्यस्ता दिनहरू पनि अवश्य आउलान् यदि देश चाहिँ राम्रो स्थितिमा अघि बढ्यो अब भने। र अब हामी पुरानो सिस्नेरी बजारतर्फ चाहिँ लम्किँदैछौँ। फाटाफुट्टा घरहरू देखिन थालिसकेका छन् र हजुरहरूलाई थाहै छ पुरानो सिस्नेरी बजार चाहिँ 2 वर्ष अगाडिको बाढीले चाहिँ चकनाचुर बनाएको थियो र चिन्नै नसक्ने गरी र यहाँ पनि बजार थियो र भन्ने स्थितिमा चाहिँ पुर्याइसकेको थियो। र हेरौँ आजको अवस्था त्यतातिरको के छ, डाइभर्सनको हालखबर के छ, कुलेखानीसम्मको यात्रा गर्दा सडक कस्तो हुनेछ, अझै हामी रिपोर्टिङ गर्न भने बाँकी नै रहेको छ भन्न पनि चाहन्छौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अर्को ढलाने सेक्सन हामी यहाँ देख्न सक्छौँ, ललाटेश्वर महादेव मन्दिर भनिएको छ। ललाटेश्वर महादेव मन्दिरको दर्शन गर्दै मनमा नै अब फेरि हामी आफ्नो डेस्टिनेसनतर्फ अघि बढ्दैछौँ। र हामी हेर्न सक्छौँ यता सल्लाहका बोटहरू निकै राम्रो देखिएको छ यताको यो सिनेरी। र हामी बायाँ साइडमा देख्न सक्छौँ सिस्नेरी बजारलाई। र अब हामी सिस्नेरी बजारमा आइसकेको अवस्था छ। र यसरी हामी आएका छौँ अब दक्षिणकालीबाट छैमले हुँदै सिस्नेरी बजार, यो पुरानो सिस्नेरी बजारमा चाहिँ आएका छौँ। बजार चाहिँ यो खोलाले खाइसकेको छ पहिला नै र अहिले त्यसको भग्नावशेष हामी देख्न सक्छौँ। यस्तो लाग्दछ कि हिजो अस्ति नै यहाँ बाढी आएको थियो र यस्तो अवस्था हामी यहाँ हेर्न सक्छौँ। र सिस्नेरीको यो बजार हेर्दै अब हामी अगाडि कुलेखानीतर्फ अघि बढ्दैछौँ र हेरौँ अब यहाँबाट चाहिँ सडक कस्तो छ। र यो सानो बजार सिस्नेरीको बाढी आउनभन्दा अगाडि चाहिँ राम्रै थियो, ठुलै थियो, तर अहिले चाहिँ यस्तो छ। र यता हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो खोला समीपको यो क्षेत्र, यो चाहिँ बगाइसकेपछि नयाँ बनाइएको हो यो डाइभर्सन। र पछिल्लो समयको तुलनामा चाहिँ अलिकति फरक हो कि जस्तो लाग्दछ हामीलाई। यो डाइभर्सन चाहिँ हामी पहिला खोला खोलाबाटै आएको जस्तो लाग्दछ यो खोलाबाट, र अहिले भने यहाँ अलिकति सेक्सन चाहिँ जोडिएको रहेछ। र हेरौँ अगाडिको अवस्था के छ, खोलाबाट जानुपर्ने हो कि होइन त्यो पनि बुझौँ। र इलेक्ट्रिक गाडीहरूको लागि यहाँ प्रशस्त चार्जरहरू पनि देख्न सक्छौँ हामी। र मलाई लाग्छ आजको दिनमा चाहिँ हामी कतैबाट डाइभर्सन खोला खोलै चाहिँ जान पर्दैन कि जस्तो लाग्दछ, तैपनि हेरौँ अगाडि अवस्था कस्तो छ। र अलि समयपछि आएको हुनाले चाहिँ हामीलाई अलिकति परिवर्तन चाहिँ यहाँ लाग्यो, किनभने लास्ट टाइम हामी सिस्नेरी खोलाको तिरैतिर चाहिँ गएको अनुभव थियो र आजको दिनमा भने हामी त्यस्तो अनुभव भएन। र यता पनि हेर्न सक्छौँ हामी निकै फराकिलो सडक राम्रो देखिएको छ। टेकर 1 किलोमिटर मात्रै भनिएको छ यहाँबाट। र भनेको मतलब अब उता सिस्नेरीको जुन चाहिँ हाम्रो डाइभर्सन थियो पहिलाको, जुन चाहिँ यात्रा गर्ने गरेका डाइभर्सन त्यो चाहिँ अहिले चाहिँ रहेनछ, अहिले चाहिँ बाटोले जोडिसकेको रहेछ पनि हामी भन्न चाहन्छौँ। र यो पालि चाहिँ अलि सजिलो लाग्यो मलाई यताको यात्रा र त्यस्तो खोलै खोलामा ढुङ्गेनी बाटोहरूमा गएको त्यति अनुभव भएन। यद्यपि छैमलेबाट चाहिँ अब उता दक्षिणकालीतर्फ जाँदा चाहिँ बिचबिचमा यो कच्ची सेक्सनमा चाहिँ छिटै ढलानको काम सुरु होस् भनेर पनि फेरि पनि हामी यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ भन्दै अगाडि हामी जाउँ कोलेखानीतर्फ। र अब हामी आएका छौँ इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 टेकर सिस्नेरीमा, टेकर बजारको दृश्य हो यो। र पछिल्ला समयमा हामीलाई याद छ टेकर बजारमा पनि सडक कच्ची थियो, बन्दै थियो र अहिले हेर्न सक्छौँ फराकिलो 2 लेनको सडक, यता फास्ट चार्जर पनि, र हेर्दा हेर्दै टेकर बजारले पनि स्वरूप चाहिँ परिवर्तन गरेको छ। र टेकर बजारबाट अब हामी अगाडि जाउँ हेबीतर्फ र नारायण थान मन्दिरलाई दर्शन गर्दै अगाडि बढौँ। हामी टेकर बजारको नारायण थान मन्दिरलाई मनमा नै दर्शन गरेर अगाडि बढ्दैछौँ। र यो सेक्सन पनि ज्यामिरे 1 किलोमिटर भनिएको छ यहाँबाट। र यो सेक्सन पनि हामी नोटिस गरेका थियौँ पहिला, यहाँ चाहिँ यो साना साना पहिराहरू चाहिँ लगभग लगभग हरेक सिजनमै जाने स्थान हो यो, साना साना गिट्टीहरू चाहिँ आउँछन् यहाँबाट। र यो सेक्सन पनि, यो पर्टिकुलर सेक्सन पनि बर्खायाममा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ यहाँबाट हिँड्दा, र पनि पहिलाको तुलनामा चाहिँ निकै राम्रो चाहिँ बनिसकेको छ यो बाटो भन्न चाहन्छौँ हामी। र आकाश जमिनकै परिवर्तन छ। पहिला चाहिँ धेरै हामीले लगभग 2वटा 3वटा ठाउँमा चाहिँ यो खोलै खोला चाहिँ जानु परेको अवस्था थियो।
अहिले भने लगभग छँदै छैन भन्दा नि हुन्छ। र ज्यामिरेमा आएका छौँ हामी र ज्यामिरे इन्द्र सरोवर गाउँपालिकाको ज्यामिरे भन्ने ठाउँमा। र यहाँबाट चाहिँ हामी हेटौँडा जम्मा 45 किलोमिटरमा चाहिँ पुग्न सक्छौँ र कुलेखानी भनेको लगभग लगभग आधी नै हो। र यो सेक्सनमा पनि हामी देख्न सक्छौँ यहाँ चाहिँ अझै पुरानो पिच हो यो र अहिले चाहिँ पातलो देखिएको छ। र यतातिर पनि अर्को टपअप गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। भैँसे 31 किलोमिटर, हेब्बी 5 किलोमिटर र यहाँबाट चाहिँ कुलेखानी जम्मा 5 किलोमिटर रहेको छ। र यता यो सेक्सनमा चाहिँ कच्ची छ सडक, अझै यहाँ सडक पिच हुन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यो चाहिँ लगभग 300 मिटर जतिको कच्ची सेक्सन देखिन्छ र अलि अगाडि हामी देख्न सक्छौँ पिच चाहिँ सुरु भएको छ। र यो सानो लगभग लगभग 300 मिटरको कच्ची सेक्सन हेरिसकेपछि अब हामी फेरि अगाडि बढ्दैछौँ कुलेखानीतर्फ। इन्द्र सरोवर 2 कुलेखानी क्षेत्रमा चाहिँ आइसकेका छौँ हामी। र यो सानो बजारपछि अब हामी कुलेखानीमा चाहिँ छिट्टै पुग्नेछौँ। र जाँदा जाँदै हामी भिडियोको अन्त्यमा कुलेखानीको दृश्य पनि देखाउनेछौँ, सानो छोटो मिठो भिडियो पनि देखाउनेछौँ कुलेखानी जलाशयको। र इन्द्र सरोवर गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय कुलेखानी मकवानपुर बागमती प्रदेश भनिएको छ। र यता हामी हेर्न सक्छौँ बनिसकेको पिच पनि यहाँ प्याचै प्याच छ, पटहोलै पटहोल छ। र यहाँ पनि अलि जोरदार तरिकाको एउटा राम्रो क्वालिटीको काम हुन जरुरी छ भन्न पनि चाहन्छौँ हामी। र सो भन्दै अब हामी अगाडि लगभग लगभग कुलेखानी जलाशयतर्फ पुग्न लागिसकेका छौँ। कुलेखानी सिमखोला भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। र अलि अगाडि हामी हेर्न सक्छौँ यहाँ चाहिँ फुटबल ग्राउन्ड पनि रहेको छ यो सिमखोला भन्ने ठाउँमा कुलेखानीको। र दृश्य देख्न सक्छौँ दायाँ साइडमा र यता बायाँ साइडमा चाहिँ पहिला डाइभर्सन पनि थियो र अहिले यता बाटो बनिसकेपछि डाइभर्सन पनि चाहिएन। र यसरी पहिलाको तुलनामा डाइभर्सन चाहिँ लगभग लगभग छैन नै भन्दा नि हुन्छ, तर बिचबिचमा साना साना कच्ची सेक्सनहरूले चाहिँ पिरोलेको छ। र यता टेकर बजारबाट कुलेखानीतर्फ आउँदा पनि कतिपय स्थानहरूमा पहिल्यै भएको पिचहरू चाहिँ अब बिग्रिएको भत्किएको अवस्था छ, त्यसमा पनि मर्मत जरुरी छ भन्ने चाहिँ हाम्रो निचोड भयो यहाँसम्म आइपुग्दा चाहिँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ पुल बगाएको यो ठाउँ अहिले चाहिँ पुललाई चाहिँ यसरी सञ्चालनमा ल्याइएको छ। र यता हेब्बीको दृश्य हामी देख्न सक्छौँ। र कुलेखानी जलाशयले चाहिँ बढी पानी भयो भने जस्तो कि 2 वर्ष अगाडि यहाँ चाहिँ एक्सेस पानी छोडेको थियो र अहिले चाहिँ अवस्था यहाँको चाहिँ नर्मल छ, पुल बनिसकेको अवस्था छ। र यता दायाँ साइडमा देख्न सक्छौँ कुलेखानी जलाशयको पानी एक्सेस पानी फाल्ने ठाउँ। र सो भन्दै आजको भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। र भविष्यमा पनि यस सडक परियोजनाको अपडेट कस्तो हुनेछ, कसरी चाहिँ कामहरू चाहिँ नयाँ नयाँ गरिनेछन्, त्यसको समयानुकूल अपडेट अवश्य देश नेपाल च्यानलमा हामी ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कुलेखानी ड्याम जाने बाटो मकवानपुरबाट धन्यवाद अनि जय नेपाल।